कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ, नमन छ। मेरा माताजी पिताजीलाई पनि स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ यस श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो प्रणाम छ। हजुरहरूलाई स्वागत गर्दछु। श्रीमद्भागवतको पहिलो स्कन्धको स्वाध्याय हाम्रो चलिरहेको छ। यहाँ सातौं अध्यायमा जो प्रसङ्ग चलेको छ, राजा परीक्षितको जन्म कसरी भयो त्यसलाई बताउने उद्देश्यले महाभारतको युद्धमा अश्वत्थामाले द्रौपदीका पाँचै पुत्रको हत्या गरेर दुर्योधनका सामुन्ने पुर्याएको यो प्रसङ्ग यसको सातौं अध्यायमा रहेको छ। हामीले सातौं अध्यायका 28वटा श्लोकहरूलाई विचार गर्ने प्रयास गरेका छौँ। आज त्यहाँबाट अगाडि हाम्रो स्वाध्याय हाम्रो बढ्छ। अश्वत्थामाले आफ्नो प्राणमा सङ्कट आएपछि ब्रह्मास्त्रको प्रयोग गरेका छन्। अर्जुनको प्रश्नका उत्तरमा भगवानले भन्नुहुन्छ, हेर, प्राण नै सङ्कटग्रस्त भएपछि, प्राणमा सङ्कट उपस्थित भएपछि अश्वत्थामाले यो ब्रह्मास्त्रका प्रयोग गरेका हुन्। प्रयोग त गरे, आधा ज्ञान भयो, संहार जान्दैनन्, अब यसलाई रोक्ने कसरी, फिर्ता कसरी गर्ने, यो अश्वत्थामाले जान्दैनन्, किनकि यसको शिक्षा दिनुभएको छैन। तिमीलाई त यो ज्ञान छ, त्यसैले यो ब्रह्मास्त्र कुनै अर्को अस्त्र शस्त्रबाट यसको निवारण हुनै सक्दैन। ब्रह्मास्त्रको निवारण भनेको ब्रह्मास्त्र नै हो। यसलाई फर्काउन सक्ने अर्को कुनै अस्त्र नभएका कारणले हे अस्त्र ज्ञान भएका हे अर्जुन, यो ब्रह्मास्त्रको यो तेजलाई तिम्रो ब्रह्मास्त्रले नै निवारण गर्न सक्छ। यो प्रसङ्ग चलिरहेको छ। हजुरहरूले 29वां श्लोकलाई ध्यान दिनुहोला। श्रुत्वा भगवता प्रोक्तं फाल्गुनः परवीरहा स्पृष्ट्वापस्तं परिक्रम्य ब्राह्मं ब्राह्माय सन्दधे। यहाँ सूतजीले वर्णन गर्दै हुनुहुन्छ। यस श्लोकमा पहिले सूत उवाच पनि छ। सूतजीले भन्दै हुनुहुन्छ कि हे शौनकजी र हे ऋषिहरू, यस प्रकार भगवानले श्री अर्जुनसँग ब्रह्मास्त्रको प्रयोग गर्न भनिसकेपछि श्रुत्वा भगवता प्रोक्तम, भगवता भगवान श्री कृष्णको कुरालाई श्रुत्वा सुनेर, के कुरालाई सुन्नुभयो? प्रोक्तम भगवानले भनेका कुरालाई सुनेर फाल्गुनः परवीरहा, परवीरवा पर माने अन्य शत्रुहरूलाई या अन्य वीरहरूको दमन गर्नेवाला, नाश गर्नेवाला, यस प्रकारका फाल्गुनः। फाल्गुन कसको नाम हो? फाल्गुन यहाँ अर्जुनको नाम दिएको छ। अर्जुनको एक नाम फाल्गुन पनि हो। फाल्गुनसँग सम्बन्धित या फाल्गुन मासमा जन्मेका पनि हुन सक्छ। अर्को एउटा शब्द छ फाल्गुनः यो इन्द्रको नाम हो। इन्द्रपुत्र भएर अर्जुनलाई फाल्गुनः यस प्रकारले पनि भनिएको हुन सक्छ। जे भए पनि फाल्गुनः नाम अर्जुनको हो। अर्जुनले शत्रुहरूको संहार गर्ने वाला अर्जुनले परवीराहा, परको अर्थ शत्रुमा, अन्य शत्रुलाई मार्नेवाला फाल्गुनले भगवानको कुरालाई सुनेर स्पृष्ट्वापस्तम, स्पृष्ट्वाप, स्पृष्ट्वा आपह, त्यहाँ बीचमा छ हेर्नुहोस्, अपह, अपह अपजल, जलको स्पर्श गरेर। अब यहाँ स्पर्श गर्नुको अर्थ के लिनुहुन्छ भनेपछि जललाई स्पर्शै गरेर त भएन, जलको आचमन गर्नुभयो। आफ्नो मनलाई समाहित गर्नु छ भनेपछि आचमन गर्न जरुरी हुन्छ। हजुरहरूले देख्नु भएको छ हाम्रा धेरै कर्महरूमा कर्म प्रारम्भ भन्दा पहिले आचमन गरिन्छ। स्पृष्ट्वा अपह तम परिक्रम्य, अर्जुनले जलको आचमन गरिसकेपछि तम जसले भन्नुभएको थियो भगवान श्री कृष्णले, परिक्रम्य उहाँको परिक्रमा गरेर ब्राह्मम सन्दधे, ब्रह्मास्त्रको सन्धान गर्नुभयो। सन्दधे सन्धान, त्यो प्रत्यञ्चामा चढाउनु भयो। कसका लागि? ब्राह्माय, अश्वत्थामाका लागि होइन, अश्वत्थामालाई त्यस बाणले मार्न होइन, अश्वत्थामाको ब्रह्मास्त्रलाई निवारण गर्न। ब्राह्माय भन्नाले अश्वत्थामाको ब्रह्मास्त्रलाई निवारण गर्न। ब्रह्मास्त्रम निवर्तयितुम ब्राह्मम ब्रह्मास्त्रम सन्दधे, त्यसलाई सन्धान गर्नुभयो। भगवानको कुरा सुनेपछि अर्जुनले जलको आचमन गरे। जलको आचमन गरिसकेपछि भगवानकै परिक्रमा गरेर अश्वत्थामाको ब्रह्मास्त्रलाई फिर्ता गराउन, त्यसलाई नष्ट गर्न चाहिँ अर्थ नलिनुहोला। अर्जुनले आफ्नो गाण्डीव धनुषमा ब्रह्मास्त्रको अनुसन्धान गरे। 30वां श्लोकलाई हामी हेरौँ। संहत्यान्योन्यमुभयोस् तेजसी शरसंवृते आवृत्य रोदसी खं च ववृधातेऽर्कवह्निवत्। संहृत्य अन्योन्यम उभयोः तेजसी शरसंवृते। अब ती उताबाट पनि अश्वत्थामाको बाण आयो, यहाँबाट पनि अर्जुनले बाणको प्रहार गर्नुभयो। अब त्यो त के भयो, चारैतिर बाणै बाण जस्ता। अनि ती दुवै ब्रह्मास्त्रको आफैमा एक ब्रह्मास्त्र त कति हो कति, अब दुवै ब्रह्मास्त्र एक आपसमा टक्राएपछि, उनीहरूको तेज टक्राएपछि यो सूर्यको तेज जस्तो अनि प्रलयकालीन अग्नि जस्तो यस प्रकारको तेज त्यहाँ चारैतिर व्याप्त भएको छ। यही भावलाई यहाँ वर्णन गरिएको छ। संहृत्य अन्योन्यम उभयोः तेजसी शरसंवृते, उभयोः शरसंवृति, बाणहरूद्वारा समृद्ध भएको, वेष्टित भएको, घेरिएका, उभयोः ती दुवै, तेजसी तेजले युक्त भएका ती बाण, ती ब्रह्मास्त्र कस्ता भए? अर्कवन्निवत्। अन्तिममा छ हेर्नुहोस्, अर्कवन्निवत्, एकातिर अग्नि, एकातिर अर्क सूर्य। सूर्य र अग्नि पनि कस्तो?
यो प्रलयकालीन अग्नि, यी दुवै एक आपसमा भिडे जस्तो समान सरसंवृते यस प्रकार त्यहाँ भयो। आवृत्य रोदसी खम्च, आवृत्य त्यो तेजले घेरेको छ रोदसी पृथ्वीलाई, खम आकाशलाई। अनि यो सबै गर्दा गर्दै ववृधाते, यो बढिरहेको छ, यो तेज घटेको छैन। यो तेज त आकाशमा, अन्तरिक्षमा, सारा यो स्थानमा यो व्याप्त भएको छ। रोदसी छ अन्तरिक्षलाई पनि सारा यहाँ पृथ्वी भन्नाले सारा सृष्टिमा यो फैलियो, यति ज्यादा त्यो तेज व्याप्त भयो। दुवैका ब्रह्मास्त्रहरू एक आपसमा टक्राएका छन्। अर्जुनले पनि ब्रह्मास्त्रको सन्धान गर्नुभयो, दुवै ब्रह्मास्त्रका त्यो बाणहरूले एक आपसमा घेरिएका तेज टक्राएपछि यति ज्यादा बढ्दै गयो, यो सारा लोकहरूमा त्यो व्याप्त भयो। यो प्रलयकालीन अग्निका बारेमा यहाँ भनिएको छ। अन्तिममा शब्द छ नि वह्निवत, यो भगवान सङ्कर्षणका मुखबाट निस्केको अग्नि जस्तै त्यसलाई यहाँ भनिएको। र सूर्यको तेज एकातिर छ, यी दुवै बढिरहेका छन्। त भन्नुहोस् त, सामान्य सूर्यको तेज भयो भने हामीलाई कति पीडा हुन्छ, अब त्यो आफ्नो पुरा ज्वाला सहितको नजदिक आयो भने कति ताप चारैतिर उत्पन्न भयो। ब्रह्मास्त्रलाई यहाँ कल्पना गर्न सकिँदैन। अर्जुन जस्ताले जो आफै ब्रह्मास्त्रलाई चलाउनेवाला हुन्, उहाँले चाहिँ भगवानलाई भन्नु पर्यो कि हे कृष्ण यो के हो? कृष्ण कृष्ण महाबाहु भक्तानाम अभयंकर, हजुर यो बताइदिनुहोस्, यो तेज के हो, यो कस्तो हो, कहाँबाट यो आयो? त यसमा दुवैको एक आपसमा टक्राएको स्थितिमा सारा संसारलाई अप्ठ्यारो भइरहेको छ, तेज बढ्दै गएका कारणले। अब यसैलाई, यही प्रसङ्गलाई 31वां श्लोकमा पनि हामीले हेरौँ है। दृष्ट्वास्त्र तेजस्तु तयोस् त्रीन् लोकान् प्रदहन् महत् दह्यमानाः प्रजाः सर्वाः सांवर्तकममंशत। दृष्ट्वा, दृष्ट्वा देखेर, के देखेर? यस प्रकारको त्रीन लोकान प्रदहन महत, तीनै लोकलाई यसले जलाइदिन्छ कि क्या हो, यसले भस्म गरिदिन्छ कि क्या हो। यस प्रकारले तयोः महत्तेजः दृष्ट्वा, तीनै लोकलाई जलाउने वाला जस्तो त्रीन लोकान प्रदहन, तयोः, तयोः भन्नाले अर्जुन र अश्वत्थामा दुवैका अस्त्र तेज जो थिए, अस्त्रहरूको तेजलाई दृष्ट्वा देखेर दह्यमानाः यो जलिरहेको पीडित भएको प्रजाः सर्वाः सबै प्रजाले के सम्झे भनेपछि ल भयो साम्वर्तकम अमंशत, यो त साम्वर्तक अग्नि हो, यो त प्रलयकालीन अग्नि हो, अब प्रलय हुन प्रारम्भ भयो या प्रलय हुन लाग्यो। यस प्रकारले अमंशत यो चाहिँ उनीहरूले सम्झे, आफ्ना मनमा यही ठाने कि यो सामान्य अग्नि होइन, सामान्य तेज होइन, यो तिनै लोकहरूलाई जलाइदिनेवाला हो। यस प्रकार उनीहरूले अमंशत अमंसतमा कहीँनिर के दिएको हुन्छ, उनीहरूले माने भन्ने अर्थमा मेनिरे भनेर पनि हजुरहरूले पढ्नुहोला। अमंसत र मेनिरे यी दुवै एकै शब्द यसलाई मान्नुपर्छ। अश्वत्थामा र अर्जुन दुवैका ब्रह्मास्त्रहरू एक आपसमा टक्राए, त्यसबाट उत्पन्न भएको तेज तीनै लोकहरूलाई जलाउन लाग्यो। अनि त्यस बेला त्यो जलिरहेको त्यो तेज ज्वालालाई देखेर सबै त्यहाँका मानिसहरूले यो सम्झे, यो त प्रलयकालीन अग्नि हो। प्रजोपप्लवमालक्ष्य लोकव्यतिकरं च तं मतं च वासुदेवस्य सञ्जहारार्जुनो द्वयम्। अब त्यहाँ के भयो? त्यो जो दुवै ब्रह्मास्त्रको अग्नि उत्पन्न भयो, ज्वाला उत्पन्न भयो। प्रजोपप्लवम आलक्ष्य, प्रजाको विनाश देखेर, प्रजाको विनाशलाई देखेपछि प्रजोपप्लव, प्रजाहरूको नाश हुँदै गरेको देखेर आलक्ष्य, आलक्ष्यको अर्थ भयो यस प्रकारले देखेर। लोक व्यतिकरम च, लोक व्यतिकरम सारा लोकलाई, लोकहरूलाई कष्ट दिनेवाला, दुख दिनेवाला, नाश गर्नेवाला यस प्रकारको त्यो अग्निलाई च तम, त्यस अग्निलाई देखेपछि वासुदेव भगवान श्री कृष्णले पनि इशारा गर्नुभयो। मतम च वासुदेवस्य, भगवान श्री कृष्णको सम्मतिका अनुसारले संजहार अर्जुनो द्वयम, अर्जुनः द्वयम संजहार, अर्जुनले दुवै ब्रह्मास्त्रहरूलाई फिर्ता गरिदिनु भयो, यानि कि शान्त गरिदिनु भयो। आफ्नो ब्रह्मास्त्रलाई पनि अनि अश्वत्थामाको ब्रह्मास्त्रलाई पनि शान्त गराइदिनु भयो, आफ्नो स्थानमा फिर्ता गराइदिनु भयो। यो ज्ञान अर्जुनसँग त थियो, तर अश्वत्थामासँग त्यो फिर्ता गर्नेवाला ज्ञान थिएन। त्यसैले अश्वत्थामाको ब्रह्मास्त्रलाई फिर्ता गराउन अर्जुनले आफ्नो ब्रह्मास्त्र प्रयोग गर्नुभयो र दुवै ब्रह्मास्त्रहरूलाई फिर्ता गराइदिनु भयो। त यहाँ लोक व्यतिकरम, व्यतिकरम शब्द छ नि, व्यतिकरमलाई नाश गर्नेवाला नाशकरम, यो चिज सम्झनु होला। ठिक छ, अर्को श्लोकमा हामी यहाँ बढ्छौँ, 33 नम्बरको श्लोक। तत आसाध्य तरसा दारुणं गौतमी सुतं बबन्धामर्षदाम्राक्ष्यः पशुं रसनया यथा। अब यहाँ तता, ततको अर्थ भयो ततः, त्यसपछि आसाद्य तरसा दारुणम गौतमी सुतम। आसाद्य, आसाद्यको अर्थ भयो त्यहाँ नजिक अर्जुन जानुभयो, त्यसलाई आसाद्य समात्नु भयो। तरसा, तरसा त्वरित भन्ने शब्द पनि आउँछ नि, तरसा एकदमै वेगपूर्वक, दारुणम यस्तो नराम्रो भयंकर काम गर्नेवाला, गौतमी सुतम, गौतमी देवीका पुत्र गौतमी सुतम अश्वत्थामालाई समात्नु भयो। समातेर बबन्ध, बबन्ध त्यसलाई बाँध्नु भयो। आमर्षताम्राक्ष, आमर्षताम्राक्ष, आँखामा दुई भाव यहाँ वर्णन गरिएको छ, हेर्नुहोस्।
आँखामा दुई भाव के के यहाँ वर्णन गरिए? एक त क्रोध छ, आमर्ष ताम्राक्ष, दोस्रो आँखा लाल भएका छन्। त्यो के का कारणले? क्रोधका कारणले राता राता भएका आँखावाला यस्ता अर्जुनले बबन्ध त्यो अश्वत्थामालाई तरसा आसाद्य शीघ्र समातेर बाँधिदिनु भयो। कसरी बाँध्नुभयो? पशुम रसनया यथा, जसरी एउटा पशुलाई रसनया डोरीका द्वारा बाँधेर ल्याइन्छ त्यस्तै त्यस अश्वत्थामालाई बाँधिदिनु भयो। अर्थ के भयो? पशुलाई बाँधेर ल्याए जस्तै, यानि कि गलामा डोरी राखेर डोरीले बाँधेर ल्याउनु भयो। कसले? अर्जुनले। कसलाई? गौतमी सुतम। यहाँ अश्वत्थामाका लागि गौतमी सुतम शब्द आयो। गौतमी सुतम किन आयो? किनकि अश्वत्थामाको माताजीको नाम त गौतमी हैन, नाम के हो हजुरलाई थाहा छ? कृपी हो, कृपी। पिताजीको नाम द्रोण, माताजीको नाम कृपी। फेरि यहाँ गौतमी सुतम किन भनियो? किनकि गौतम वंशमा उत्पन्न भएकी कारणले गौतमी नाम पनि हो। कृपीको नाम गौतम वंशी भएका कारणले गौतम वंशजा गौतमी कृपी तस्याह सुतम, त्यो अश्वत्थामा। अब यहाँ अर्को एउटा शब्दलाई हेर्नुहोला, आमर्ष ताम्राक्ष। आमर्ष, अमर्षेण, अमर्ष भन्छ कोप, क्रोधलाई, कोपेन ताम्रे तामाको जस्तो अक्षिणी यस्य यस्तो भएको छ। त्यसलाई कसरी लिएर आउनुभयो? पशुम यथा, पशुका जस्तै डोरीले बाँधेर। रसनया, रसनया यहाँनिर रसनाको अर्थ हालाकि अर्को स भएपछि त्यो जिब्रोको लागि आउँछ, रसना इन्द्रियका लागि, तर यो रसना, यो तालव्य सकार यहाँनिर छ, रसना यानि कि डोरी, रसनया रज्जुवा इति। अब दुवै ब्रह्मास्त्रहरू फिर्ता गर्नुभयो। अर्जुन वेगपूर्वक अश्वत्थामाका नजिक जानुभयो, अश्वत्थामालाई समात्नुभयो र त्यसलाई डोरीले यज्ञ पशु जस्तै बाँधिदिनु भयो। अब निन्दित कर्म गर्नेवाला अश्वत्थामालाई यहाँ बाँध्नु भएको छ। अब त्यसपछि के भयो? अब एउटा चिज याद गर्नुहोस्, अहिले भगवानले पनि याद दिलाउनुहुन्छ, हजुरले याद गर्नु भएन भने पनि। आउने बेलामा अर्जुनले के प्रतिज्ञा गरेर आएका थिए द्रौपदीका सामुन्ने, यो मनमा चिन्तन गर्दै रहनुहोस्। 34 नम्बर श्लोकको आवृत्ति हामी गरौँ। शिविराय निनीषन्तं रज्ज्वा बद्ध्वा रिपुं बलात् प्राहार्जुनं प्रकुपितो भगवान् अम्बुजे क्षण। अब बाँधेपछि रथका साथमा पनि बाँध्न थाले। अब त्यसलाई लिएर आउने इच्छा गर्दै हुनुहुन्थ्यो। भगवान श्री कृष्णले त एकदमै रिसाएको जस्तो गरेर रिसाएको बोलीमा बोल्नुभयो। शिविराय निनीषन्तम। शिविर केलाई भनिन्छ? जहाँ युद्धका लागि राजाहरू बस्छन्, सेनाहरू बस्छन्, त्यो शिविर। शिविराय आफ्ना शिविरमा निनीषन्तम लैजाने इच्छा भएका, निनीषन्तम आफ्ना शिविरमा लैजाने इच्छा भएका, कस्तो, कसलाई? रज्ज्वा बद्ध्वा रिपुम बलात्, बलात् जबरजस्ती, बलपूर्वक, रज्ज्वा बद्ध्वा, रज्ज्वा रसनया बद्ध्वा, डोरीका द्वारा जसलाई बाँधिएको छ। कसलाई बाँधिएको छ? रिपुम। अब यहाँनिर गुरुपुत्रम भनेको छैन है, गुरुपुत्रलाई बाँधेको छैन, हो त गुरुपुत्र, तर माथि आतताई भनेर भनिसकेको छ। गुरुपुत्र भएर पनि यहाँ रिपुम भनियो। यो शत्रु जसले पाँच पाँचवटा सुतिरहेका बालकहरूको हत्या गरिदियो, सारा संसारको प्रलय हुने गरी ब्रह्मास्त्र नजानेर पनि चलाइदियो। अब पिताबाट सिकेका थिए प्रहार गर्न, तर उपसंहार त सिक्न सकेन। त यस्ता शत्रुलाई रिपुम रज्ज्वा बद्ध्वा बला जबरजस्ती, अश्वत्थामाले थोडी चाहेको थियो, तर यहाँ बाँधिए, डोरीले बाँधिएपछि अब लौ जाउँ कहाँ? शिविरमा। आउँदा के भनेर आएका थियो? अश्वत्थामालाई लिएर आउँछु भनेर आएका हौ र अर्जुन? प्राह अर्जुनम, अर्जुनलाई भन्नुभयो। कसले? भगवान अम्बुजेक्षण। भगवान अम्बुजेक्षण, अम्बुजको अर्थ हजुर लगाउनु कमल, कमलका समान नेत्र भएका भगवानले प्रकोपित, प्रकोपित हो, एकदमै ज्यादा क्रोधित भएर रिसाउनु भयो भगवान। अर्जुनम प्राह, रिसाएका भगवान श्री कृष्णले क्रोध गर्दै भन्नुभयो। त यहाँनिर कुरा त बुझिएको छ हैन, अर्जुनमा कुनै शोक ज्यादा थिएन, क्रोध पनि त्यहाँ थिएन, त्यस्तो त भन्न मिलेन नि। पुत्रहरूलाई मारेपछि त्यत्तिकै गुरुपुत्र हो छोडिदिन्छु कसरी भन्न सक्थे हो? त्यसैले शोक पनि छ, क्रोध पनि छ अर्जुनमा। अर्जुनले त्यहाँनिर बन्धन बाँध दिनुभयो। त जो आफ्नो निवास थियो, जहाँ बस्ने शिविर, जहाँ द्रौपदी थिइन्, त्यहाँनिर लगेर जान आँट्नु भयो, ठान्नु भयो। तर भगवानले भगवानका लागि यहाँ गजबको छ, प्रकोपित इव भनेको छ है। भगवानलाई प्रकोपित शब्दले यहाँ भनिएको छ, तर भगवान प्रकोपित यस्तो चाहिँ हुनुहुन्थेन। भगवानमा अर्जुनका प्रति क्रोध आउनु, रिस आउनु यस्तो थिएन। यो क्रोध त अर्जुनले यस्तो बेलामा के गर्दो रहेछ, जब शोक पनि छ, क्रोध पनि छ, त्यस बेला त विवेक रहँदैन हजुर। शोकमा क्रोधमा मानिसले विवेकलाई राखिराख्नु बडा गाह्रो हुन्छ। हेरौँ त यसको विवेक कस्तो छ। कहीँ आफूमा आइपरेमा अर्काका लागि त विवेकी हामी हुन सक्छौँ होला, तर आफूमा आइपरेको बेलामा के हामी धैर्यतालाई निमन्त्रण दिन सक्छौँ, धैर्यतालाई समात्न सक्छौँ? यो परीक्षाको घडी हुन्छ। त परीक्षाको घडीमा परीक्षा गरिहालौँ न त। मैनम पार्थार्हसि त्रातुम ब्रह्मबन्धुमिमं जहि योषावनागशः सुप्ता नवधे निशि बालकान्। अर्जुन, तिमी यसलाई बाँधेर आफ्ना शिविरमा लैजाने इच्छा गर्दैछौ। यो को हो थाहा छ? यो सा वनागशः, यह असौ अनागशः। यह असौ यो जो छ यो अश्वत्थामा, अनागशः निरपराधान, निरपराध बालकहरूलाई, कस्ता बालकहरूलाई? सुप्तान सुतिरहेका बालकहरूलाई अवधित यसले मारेको हो, वध गरेको हो। कुन बेला? निशी रात्रिमा बालकान सुतिरहेका बालकहरूलाई। थाहा छैन तिमीलाई। अब यसलाई मा एनम पार्थ अर्हसि त्रातुम, तिमी बचाउन चाहिरहेका छौ। मा एनम त्रातुम, यसलाई बचाउनु हुँदैन, यसलाई बचाउने इच्छा, रक्षा गर्ने इच्छा छ भने हुँदैन यस्तो। ब्रह्मबन्धुम, यो कस्तो हो? यो ब्रह्मबन्धु हो। इमं जही, ब्रह्मबन्धु आतताई हो, यो अधम ब्राह्मण हो। यसलाई इमं जही, यसलाई यहीँनिर मारिदियो, कुरै खतम। किन बोकेर लानु पर्यो शिविरसम्म? यसले त रात्रिमा सुतेका निरपराध बालकहरूको वध गरेको छ। यो अधम हो, यो अधमलाई बचाउनु हुँदैन, यहीँनिर यसलाई मारिदेऊ। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मवे। एउटा यहाँ ज्ञानको कुरा भनिएको छ। मत्तम, मत्तम जो मदिराको पान गरेर मत्त भएको छ, अनि प्रमत्तम जो प्रमाद गरेर मत्त भएको छ, प्रमत्तम प्रमादमा असावधानी गर्ने वाला, उन्मत्तम या अनेक कारणले पागल जस्तो भएको। तीन मत्तम यहाँ आयो। एउटा मदिराको पान गर्नेवाला, जो आफ्नो असावधानी प्रमाद गर्नेवाला, यस्तो प्रमत्त। उन्मत्तम जो कुनै मानसिक असन्तुलन भएर पागल जस्तो भएका। सुप्तम बालम स्त्रियम जडम, सुप्तम सुतिरहेका, बालम बालक, स्त्रियम स्त्रीहरू, जडम जो जड जस्तै रहिरहनेवाला, प्रपन्नम प्रपन्नको अर्थ भयो शरणागत रहेको, विरथम विगत रथम जसको रथ भग्न भइसकेको छ, विरथम भग्न रथम, भीतम भयभीतम जो आफैमा डरेको छ, रिपुमको यस्तो शत्रु धर्मविद नहन्ति है, धर्मविद धर्मको ज्ञान गर्नेवाला पुरुष यस्ताको वध गर्दैनन्। यो त यसमा हैन, शत्रुको बालक भए पनि यहाँ त बालकको हत गर्यो, वध गर्यो यसले। शत्रुको बालक भए पनि त्यसको वध गर्नु धर्म होइन, पाप होइन। यस्ता यस्ताको कहिले पनि वध गर्नु हुँदैन भनेर यसमा दियो। यसै कुरालाई भगवानले अरू अरू कुराको प्रसङ्ग यहाँ लिँदै यहाँ भन्नुभयो कि धर्मज्ञ पुरुष 10 प्रकारका यदि शत्रु छन् भने त्यसलाई मार्दैनन्। ठिक छ, कुरा बुझियो। फेरि मैले भनिदिन्छु, एक मद्यपान गरेको छ, दोस्रो प्रमादी छ, असावधान छ, तेस्रो कुनै मानसिक असन्तुलनका कारणले पागल भएको छ, चौथो सुप्तम सुतेको छ, पाँचौं बालम बालक छ, स्त्रियम स्त्रीहरूलाई, जड छ, अज्ञानी छ, 6 7 8मा प्रपन्नम शरणमा आइसक्यो, अब किन मार्ने, 9 विरथम रथ जसको टुटिसकेको छ, वाहनबाट च्युत भइसकेको छ, 10 भीतम भयभीत भएको रिपुम धर्मविद न हन्ति, धर्मलाई जान्नेवाला यस्ता शत्रु भए पनि मार्दैन। स्वप्राणान् यः परप्राणैः प्रपुष्णात्यघृणः खलः तद्वधस्तस्य हि श्रेयो यद्दोषाद्यात्यदः पुमान्।
स्वप्राणान यः परप्राणैः पुष्णाति। स्वप्राण आफ्ना प्राणहरूलाई यह जसले परप्राणै अर्काको प्राणका द्वारा अर्कालाई मारेर आफ्ना प्राणलाई जसले पुष्ट गर्दछ, प्रपुष्णाति रक्षा गर्दछ। यानि कि आफ्नो प्राणमा सङ्कट आएपछि अर्कालाई पनि मारिदिने होला। यस प्रकारको अघृणा, अघृणा यहाँ जसमा दया छैन, यस्तो क्रूर खलह जो दुष्ट छ, तद्वध तस्य हि श्रेयो। तद्वध त्यस व्यक्तिको वध गर्नु नै तस्य हि श्रेय, त्यसका लागि हि शब्द छ, निश्चय पनि श्रेयस्कर हो, त्यसैमा त्यस व्यक्तिको कल्याण हुन्छ। यद्दोषाद्यात्यदः पुमान, अन्यथा त्यो पापका कारण मानिस अधगतिमा जान्छ। पुमान मानिस नरकमा जान्छ, जुन दोषका कारणले पुरुष नरकमा जान्छ। त्यसैले यस्ता पापीको वध गरिदिनु पर्छ। कस्तो कुरा बताउनु, कति कुरा भनिदिनु भयो भगवान श्री कृष्णले। एकातिर कहीँ मार्नु हुँदैन पनि भनिदिनुहुन्छ, अर्कातिर मार्नु पर्छ, यस्ता यस्तालाई त छोड्नु हुँदैन पनि भनेको छ। फेरि यसैमा सम्झाउँदै हुनुहुन्छ, तिमी त आफ्नो वाचा गरेर आएका छौ नि त, त अश्वत्थामालाई जो दण्ड तिमीले दिन्छौ, दण्डका रूपमा वध यदि गरिदिन्छौ, तस्यैव श्रेयः पुरुषार्थ, त्यसैको कल्याण हुन्छ। अब दण्डरूपी प्रायश्चित्त आदिबाट रहित भएको दोषका कारणले त्यो पापी मनुष्य त फेरि नरकमा जान्छ। स्मृतिमा पनि भनिएको के छ भने पाप गर्ने वाला मानिसलाई जब शासकले दण्ड दिन्छ, त्यो दण्डका कारणले त्यो मानिस निष्पाप हुन्छ। कहीँ कुनै कर्म गरेको छ, कहीँ केही दण्ड भयो, जेलमा गयो, कारागारमा गयो भने शासनबाट प्राप्त भएको त्यो दण्डबाट त्यो त्यहाँ मुक्त भइजान्छ। यसो पनि स्मृति ग्रन्थहरूमा भनेको छ। त पुण्यवानका समान स्वर्गको प्राप्ति हुन्छ। त यहाँ जो दण्ड दिनु छ, तिमीले दण्ड देऊ, उसको पनि मुक्ति हुन्छ। प्रतिश्रुतं च भवता पाञ्चाल्यै शृण्वतो मम आहरिष्ये शिरस्तस्य यस्ते मानिनी पुत्रः। अनि एउटा कुरा के गर्नु भएको थियो? प्रतिश्रुतं च, आउने बेलामा प्रतिज्ञा गरेनौ, प्रतिश्रुतं च कसले? भवता हजुरले वा तिमीले मेरा सामुन्ने नै भवता प्रतिश्रुतं च हजुरले प्रतिज्ञा गर्नु भएको होइन र? कसलाई? पाञ्चाल्यै, पाञ्चालीलाई, द्रौपदीलाई, द्रौपदीका समक्ष प्रतिज्ञा गर्नु भएको होइन र? शृण्वतो मम, मम शृण्वतो, मैले पनि त सुनेको थिएँ, मेरै सामने होइन र द्रौपदीका सामुन्ने प्रतिज्ञा गरेको। के प्रतिज्ञा गरेर आएका थियो? आहरिष्ये, म लिएर आउनेछु, शिरः टाउको, तस्य त्यस आततायीको, त्यस दुष्टको, यस्ते यह जसले, ते तिम्रा, हे मानिनी, मानिनी यहाँ सम्बोधन हो अर्जुनले द्रौपदीलाई गरेको, हे मानिनी पुत्रः ते पुत्रः, जसले तिम्रा पुत्रहरूको हत्या गरेको छ त्यसको टाउको लिएर आउँछु। यह ते पुत्रः तस्य शिरः आहरिष्ये, म त्यसको टाउकै लिएर आउँछु। के यो भवता प्रतिश्रुतम, के हजुरले यो प्रतिज्ञा गरेको होइन र? प्रतिज्ञा गरेको हो नि त। अब प्रतिज्ञा गरेको हो भनेपछि बाँध्नु किन पर्यो? टाउको निकाल यसको, यसको शिरछेदन गरिदेऊ, शिरछेदन गरेर त्यहाँ लिएर जाऊ। तदसौ वध्यतां पाप आतताय्यात्मबन्धुहा भर्तुश्च विप्रियं वीर कृतवान् कुलपांसनः। भर्तुश्च विप्रियं वीर, यो वीर यहाँबाट सम्बोधन गरिएको छ। हे वीर, यहाँनिर सम्बोधन पनि भगवान कृष्णले कस्तो गर्नुभयो, जो आफ्नो प्रतिज्ञा गरेका थियो त्यही प्रतिज्ञाका अनुसारले अब काम गर, तिमी त वीर हौ नि त। हे वीर, तद असौ वध्यताम, यसलाई, यस्ता दुष्टलाई त्यसै कारणले वध्यताम, यसको वध गरिदेऊ। यो कस्तो हो? यो पाप स्वरूप हो, पापी हो, आततायी हो। असौ वध्यताम पाप पाप पापी आततायी आत्मबन्धुहा, आफ्नै बन्धुहरूलाई मार्नेवाला यो आत्मबन्धु, तिम्रा आफ्नै वंशको नाश गर्नेवाला हो। अनि गर्यो कसका लागि ल भन्नुहोस् त? यसले यो घृणित कर्म जो गरेको छ कसका लागि गर्यो? भर्तुश्च विप्रियम, जसका लागि गर्यो त्यसले पनि राम्रो कहाँ मान्यो र? भर्तुश्च, दुर्योधनका लागि पनि जो कर्म गर्यो विप्रियम, यो राम्रो काम गरेन, प्रिय लाग्नेवाला काम गरेन, यो त दुर्योधनका पनि विरुद्ध कार्य गर्यो, यसको समझमा त्यत्तिकै थियो। हे वीर कृतवान कुलपांसन, यो कुलाङ्गार भन्छन्, यस्तो दुष्टलाई, यस्तो गरेकालाई कृतवान, जसले दुर्योधनका पनि विरुद्ध कार्य गर्यो, यसलाई असौ वध्यताम पाप, यस पापीलाई तिमी मारिदेऊ। हे वीर, असौ आततायी आत्मबन्धुहा कुलपांसनः पापः भर्तुश्च विप्रियं कृतवान तद असौ वध्यताम। यस्तालाई आततायी पनि हो, बन्धुलाई मार्नेवाला पनि हो, कुलपांसनः वंशलाई नष्ट गराउनेवाला पनि हो, पापी पनि हो, आफ्नै स्वामीको पनि प्रिय गर्न नसक्नेवाला हो, त्यसैले यसलाई मारिदिनु पर्दछ। अब यहाँनिर यो प्रक्रिया चलिरहेको छ। भगवान श्री कृष्णले अर्जुनलाई अनेक प्रकारले भन्नुभयो, त्यहाँको स्थितिको बारेमा वर्णन गर्दै सूतजी शौनकजीहरूलाई यो कथाको प्रसङ्ग सुनाइराख्नु भएको छ। ल हेर्नु। एवं परीक्षता धर्मं पार्थ कृष्णेन चोदितः नैच्छद्धन्तुं गुरुसुतं यद्यप्यात्महनं महा। हे शौनकजी, श्री कृष्ण भगवानले अर्जुनलाई जो प्रेरित गरेका छन्, यो किन प्रेरित गरे त? एवं परीक्षता धर्मम, यो अर्जुनको धर्मको परीक्षा लिनलाई यो सब गर्नुभयो हो। एवं परीक्षता धर्मम, यस प्रकारले धर्मको परीक्षा लिने उद्देश्यले पार्थः कृष्णेन चोदितः, पार्थ अर्जुनलाई कृष्णेन भगवान श्री कृष्णले चोदितः चोदितको अर्थ आयो यहाँ प्रचोदित, प्रेरणा गर्नुभयो, प्रेरित गर्नुभयो। अब यहाँनिर नैच्छद हन्तुम गुरुसुतम, अब यहाँ सब यति गरेर पनि नैच्छदको अर्थ के भयो? इच्छा गरेन। कसले? अर्जुनले। हन्तुम गुरुसुतम, आफ्ना गुरुपुत्र अश्वत्थामालाई आफूले प्रतिज्ञा गरेको भए पनि त्यसलाई मार्न, वध गर्न अर्जुनले चाहेनन्। यद्यप्यात्महनं महान, यद्यपि आत्महनं महान, महान पार्थले यति ठुलो हृदयवाला रहेछ, आत्महनम आफ्नै पुत्रहरूलाई मार्नेवाला आततायी पापी दुष्ट अश्वत्थामालाई आफ्नै पुत्रहरूलाई मार्नेवाला भए पनि गुरुतुल्य अश्वत्थामालाई गुरुसुतम जानेर, यहाँनिर गुरुसुतम आयो, गुरुसुतम गुरुका पुत्रलाई मार गर्न, मार्न, वध गर्न इच्छा गर्नु भएन। यहाँनिर स्पष्ट गरिदियो, जो भगवान श्रीकृष्णका वाक्य थिए ती अर्जुनको धर्मको परीक्षाका लागि प्रेरित गरिएका हुन्। हन्तुम नैच्छता आत्महनम पुत्र हन्तारम अपि, यस प्रकारका महान अर्जुनले मार्ने इच्छा गर्नु भएन। त के गरे त? अथोपेत्य स्वशिबिरम गोविन्द प्रिय सारथि न्यवेदयत्तम प्रियायै शोचन्त्या आत्मजानहता। अथोपेत्य अथा उपेत्य, अब कहाँ पुगे? उपेत्य माने पुगेर आएर, कहाँ? स्व शिविरम, आफ्नो शिविरमा, आफ्नो बस्ने स्थानमा, त्यहाँसम्म त्यो अश्वत्थामालाई पनि लिएर आए। त्यहाँ पुगेपछि अब के भयो हेर्नुहोस्, कसरी आए? गोविन्द प्रिय सारथी, भगवान गोविन्द जसका प्रिय सारथी छन्, यस प्रकारका अर्जुन आफ्नो शिविरमा उपेत्य पुगेपछि न्यवेदयत्तम तम तम न्यवेदयत, अश्वत्थामालाई निवेदन गर्नुभयो। अश्वत्थामालाई निवेदन माने अश्वत्थामालाई प्रस्तुत गर्नुभयो, अर्पण गर्नुभयो। निवेदय कसलाई? प्रियायै, तम भन्नाले अश्वत्थामा है, त कसलाई अर्पण गर्नुभयो, कसलाई निवेदित गर्नुभयो? प्रियायै, आफ्नी प्रिया द्रौपदीलाई त्यो दिइदिनु भयो। द्रौपदी कस्ती थिइन्? शोचन्त्या, शोचन्त्या, शोचन्त्यै, शोक गरिरहेकी, आत्मजान, आत्मजान आफ्ना छोराहरू हतान जो मारिसकिए, अश्वत्थामाद्वारा मारिएका छोराहरूका लागि शोचन्त्या शोक गरिरहेकी द्रौपदीलाई प्रियायै तम न्यवेदयत, त्यस अश्वत्थामालाई निवेदन गर्नुभयो। यानि कि निवेदनको अर्थ यहाँ अर्पण गर्नुभयो। यानि कि यसो सम्झनुहोस्, सरल भाषामा द्रौपदीलाई अश्वत्थामा बुझाउनु भयो, जो आफ्ना पुत्रहरूका मृत्युकोमा शोक गरिरहेकी थिइन्, यस्तालाई सौंपिदिनु भयो। अब त क्लियर भयो होला नि त। तथा हृतम पशुवत पाशबद्धम अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरो सुतम वाम स्वभावा कृपया ननाम च। अब हेर्नुहोस्, तथा हृतम तथा आहृतम। अरे द्रौपदीले देख्नुभयो यस प्रकारले बाँधेर डोरीद्वारा बाँधेर पशुका जस्तै रथबाट तानिएर यस प्रकार त ल्याइँदैछ भाइ। पशुवत पाशबद्धम, पशुका जस्तै डोरीले बाँधिएका छन् यी अश्वत्थामा। हालाकि अश्वत्थामा कस्ता छन्? अवाङमुखम, तलमुख गरेका छन्। अब टाउको माथि गर्ने हिम्मत छैन। कर्म जुगुप्सितेन, तल टाउको किन गर्यो? किन शिर तल गर्छ मानिसले? कहीँ कर्ममा यस्तो कर्म हुन्छ जसका कारणले आफ्नो मुख देखाउने लायकको रहँदैन। तल टाउको गर्नुको अर्थ के भयो? मुख देखाउने लायकको छैन, किन कर्म त्यस्तै छ। त्यसैले संसारमा यस्ता कर्म कहिले पनि नगर्नुहोस् जहाँ आफ्नो शिर तल गर्नु परोस्। सधैँ शिर ठाडो रहोस्, यस्ता कर्म गर्नु पर्दछ। कर्म जुगुप्सितेन, निन्दित कर्म गरेका कारणले अवाङमुखम तल मुख गरेका यस्ता अश्वत्थामालाई पशुका जस्तै बाँधेर ल्याएको आहृतम जब देख्नुभयो, निरीक्ष यस प्रकार देखेर कृष्ण, यहाँ कृष्ण कसको नाम हो? कृष्ण द्रौपदीले अपकृतम आफ्नो अनिष्ट गर्नेवाला, आफ्नो अपकार गर्नेवाला गुरोः सुतम निरीक्ष, गुरुका पुत्रलाई जब द्रौपदीले देख्नुभयो, अरे यो त टाउको तल गरेको छ, निन्दित कर्म गरेको मा टाउको तल रहेको छ, पशु जस्तै बाँधिएको छ, यो त गुरुपुत्र हो। अश्वत्थामालाई देखेपछि वाम स्वभाव, स्वभाव कस्तो हो द्रौपदीको? सुन्दर स्वभाव। सुन्दर स्वभाव कब हुन्छ? सुन्दरता, रूपको सुन्दरताले सुन्दर स्वभाव हुँदैन। आफ्नो अपकार गर्नेवालाको पनि सत्कार गर्यौं भने त्यो सुन्दर स्वरूप हुन्छ। वाम स्वभाव, सुन्दर स्वभाववाला द्रौपदीका हृदय कस्तो भयो? कृपया, हृदयमा कृपाले भरिएको छ। यस प्रकारका अश्वत्थामालाई निरीक्ष ननाम च, आफ्नो शिष्टाचार बिर्सनु भयो। यस्तो अपकारी, यस्तो पापी पुत्रहन्ता अश्वत्थामालाई देखेर पनि राम्रो स्वभाव भएकी कृष्णले ननाम च प्रणाम गर्नु भएको छ। यसरी ल्याउनुको अर्थ के हो? अनादर पूर्वक ल्याइएको छ। अनादर पूर्वक त्यहाँ शिविरमा पुगेका अश्वत्थामालाई द्रौपदीले देखिन्। अब यो त भनिसक्यो, निन्दित कर्म गरेका कारणले टाउको तल गरेको छ, अपकारी हो। यस्तो भए पनि अश्वत्थामालाई जब देखिन् द्रौपदीले त आफ्नो सुन्दर स्वभावका कारण आफ्नो शिष्टाचारमा प्रणाम गर्नु भएको छ। के भन्नुभयो? उवाच चासहन्त्यस्य बन्धना नयनं सती मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु। म यो सहन सक्दिनँ, यी गुरुपुत्र हुन्, छोडिदिनुहोस्, खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्, पहिले बन्धन खोल्नुहोस्। उवाच यस प्रकारले भन्नुभयो, च असहन्ति अस्य बन्धनानयनं सती, अस्य बन्धनानयनम, अस्य अश्वत्थामाको बन्धनानयनम, जो बन्धन गरेर आनयनम लिएर आएको राम्रो लागेन। अश्वत्थामाको चित्त यहाँ दुखेको छ। यो त पुत्रहरूलाई मारेको भन्दा पनि ज्यादा यहाँनिर सम्झनु भयो।
द्रौपदीजी। उवाच च असहन्ति अस्य बन्धन आनयनम, बन्धनपूर्वक लिएर आएकोमा असहन्ति सती, सहन नगर्न सकेर उवाच भनिन्, भन्नुभयो के एषः मुच्यताम मुच्यताम एषः, प्रभु यसलाई छोडिदिनुहोस् छोडिदिनुहोस् खोलिदिनुहोस्। मुच्यतामको अर्थ हो बन्धनबाट मुक्त गरिदिनुहोस्। ब्राह्मण हो, यी ब्राह्मण हुन् भाइ, नितराम गुरु, यी ब्राह्मण सबैका गुरु हुन्छन्, अत्यन्त पूजनीय हुन्छन्। यो जस्तो भए पनि, अपकारी वाला भए पनि यसलाई खोलिदिनुपर्छ। ननाम प्रणाम गर्दै यस्तो मन भन्नुहोस् त कसैको हुन सक्छ? अश्वत्थामाको बाँधिएको अवस्थालाई द्रौपदीका त्यस हृदयमा कति पीडा भयो। बाँधिएको अश्वत्थामालाई देख्न सक्नु भएन, तुरन्त पहिले खोल्नुहोस्, मुच्यताम मुच्यताम, यस दुई पटक भन्नुभयो। यी ब्राह्मण हुन्, सबैका गुरु हुन्, यिनलाई चाँडै बन्धन मुक्त गरिदिनु हो। त यस प्रकारको यो भाव हजुरहरूले श्रवण गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्।